मास्क र चस्मा एकैचोटि ह्यान्डल गर्न साह्रै गाह्रो छ है। कसलाई यो चिज एकदम रिलेटेबल लाग्छ मेन्सन गर्नु होला। Guys, welcome to my channel, this is your boy Pradeep Bastola. आज चाहिँ एकदमै रमाइलो भइरहेछ। आजकल तपाईँले नोटिस गर्नुभएको छ भने these days I am little busy with my family. मेरो मम्मीहरू, मम्मी, मम्मीको पनि मम्मी, मा मम्मी, सबैजना हामी यसै आध्यात्मिक धार्मिक टुरहरू गरिरहेछौँ होइन।
हाई।
हाम्रो प्रायः त्यस्तै जुरिरहेको छ, यहीँ गर्छौँ भनेर पनि होइन। आज पनि त्यस्तो थिएन तर जुरेको छ। हामी चाहिँ यहाँनिर एकदम अद्वितीय अद्भुत ठाउँमा आएका छौँ दर्शन गर्नका निमित्त। कसको भन्नुहुन्छ भने बालगुरु आदित्य त्रिगजुर शिवालय भन्ने छ यहाँनिर। हामीले धेरैले पक्कै पनि सुनेको हुनुपर्छ। हजुर, आएर अब हेरौँ आज यहाँनिरको एम्बियन्स कस्तो छ, माहौल कस्तो छ। आहा, नन्दीको मूर्ति, भगवानको लीला अपरम्पार छ होइन। अनि हामीलाई चाहिँ यहाँनिर ल्याउनु भएको हाम्रो सानो बाले हो। सानो बा आफै पनि यो संस्थाको प्रवक्ता हुनुहुन्छ। अहिले उहाँसँग पनि परिचय गरौँला, केही अध्यात्मका ज्ञानका कुराहरू बाँडौँला। अहिलेको लागि चाहिँ म तपाईँलाई यहाँनिर थोरै एम्बियन्स देखाउँछु and you will know it for yourself. यो बालगुरुको आफ्नै एक्सपर्टिजमा बनेको मन्दिर हो। एकदम मजाको छ। अझै भित्र जानै बाँकी छ। अगाडि गणेशजीको रहेछ। जुत्ता चप्पल यतातिर भनेपछि पहिला जुत्ता चप्पल खोलौँ। यता म सानो बुवासँग परिचय गराउन चाहन्छु। डाक्टर राजु हुनुहुन्छ। उहाँको नाम मैले धेरै बजाइसकेको छु। उहाँकै नामले विपासनामा सजिलै ठाउँ पनि पाएको छु। एकदम आध्यात्मिक मान्छे हुनुहुन्छ। मलाई हजुरको तर्फबाट यो ठाउँको बारेमा केही जान्न मन लागेको सानो भयो।
ओम आदि। अहिले हामी पूज्य बालयोगी आदित्यज्यूले, जो यतिखेर चाहिँ 12 वर्षको हुनुहुन्छ, उहाँ 8 वर्षको हुँदा नै डिजाइन गर्नुभएको, आर्किटेक्चरिङ गर्नुभएको एक संस्था मन्दिर त्रिगजुर शिवालयको प्राङ्गणमा छौँ।
ए वाह, ए आहा, हजुर।
सर्वज्ञानी महातपस्वी साधक हुनुहुन्छ बालगुरुदेव, उहाँको आश्रममा छौँ हामी।
आज अब धेरै कुराहरू भित्र त खिच्न मिल्छ मिल्दैन हो, के के जानकारी गराउँदै जाउँला है भ्लगमा।
हजुर, मिल्छ, मिल्छ, म बनाउँछु। हस्, हस्।
Thank you सानो बा। अझै अगाडि जाउँला। जुत्ता चप्पल चाहिँ यहाँनिर खोलेर हात साथ धोएर जान्छु ल। आहा, दिव्य। पहिला चाहिँ यहाँबाट घुमेर जाने भन्ने सङ्केत आयो।
शिवाय गौरी वदनारविन्देश्वराय दुःखाय नवनाशकाय श्रीनीलकण्ठाय विशम्भराय
जय श्री गणेश।
नमः शिवाय।
आहा,
पिनाकहस्त सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै वक्राय नमः शिवाय।
मम्मी दान पेटिकामै अड्किनु भयो तपाईँ।
नमः शिवाय तस्मै मकराय नमः शिवाय।
ठिकै छ। यता आहा, यहाँ फाउन्टेन पानी पनि आउने रहेछ यताबाट।
कैलासराजाय चन्द्रमौली
भुजङ्गहारं सदावसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
ए भित्र पनि
ओम नमः शिवाय, ओम।
जय सरस्वती माता, राधा कृष्ण, राम, हनुमान, बुद्ध, जय हो।
ओम नमः शिवाय नमः। ओम नमः शिवाय नमः। ओम नमः शिवाय।
हजुर
ओम नमः शिवाय नमः।
नलिनु। ए हस्। पक्कै पनि यो नवदुर्गा कि नवग्रहको चाहिँ हुनुपर्छ। सोम, मङ्गल, बुध, बृहस्पति आदि, शुक्र, शनि, राहु, केतु, नौ ग्रहको एकदम मजाको यो भाइब्स आउने ठाउँ छ होइन। आउँदा आउँदै गजब छ। शिव पार्वती गौरी शङ्कर माथि हुनुहुन्छ। कृपया मौन। ए ल, यहाँ चाहिँ अब फोटो खिच्न पाइँदैन, यहीँसम्म हो। माथिको भाइब्स के के हुन्छ म तपाईँलाई एक्सप्लेन गर्छु। मजा आइरहेछ, हेर्दै जाउँ के के हुन्छ यो।
ध्यान साधनाका परम शिखर, तपस्याका परम उत्कर्ष अवस्थामा विराजित परम पूज्य गुरुदेवको काखमा हामी छौँ। उहाँद्वारा प्रदत्त ध्यान साधनामा केही बेर हामी डुब्नेछौँ। सजिलो हुनु नै ध्यान हो, अस्तव्यस्त मनलाई सुव्यवस्थित बनाउनु नै ध्यान हो। तसर्थ बसाई सरल बनाऊ। बसाई सरल बनाउनलाई मेरुदण्ड सरल, सहज, रिल्याक्स। जसरी बस्दा आनन्दको अनुभूति हुन्छ त्यसरी बसौँ। यो स्थान आफैमा ध्यानमय स्थान, ध्यानको साधनाको ऊर्जाले अनुप्राणित स्थान, स्थानको ऊर्जालाई अनुभूति गर्दै केही क्षण हामी ध्यानमा डुबौँ, साधनामा डुबौँ। प्रेमपूर्वक आँखा बन्द गरौँ। गहिरो लामो गहन श्वास लिँदै छोड्दै भित्र आउने सासमा गुरुतत्व, अध्यात्म तत्व, बुद्धत्वलाई सेवन गरौँ। बाहिर जाने सासमा भित्रको थकान, तनावलाई बाहिर निकाल्दिउँ। अनुहारमा मुस्कान, मनमा प्रसन्नता, चित्तमा एकाग्रता, हृदयमा तन्मयता, आत्मामा पवित्रता। हजारौं ध्यानका स्वरूपहरू प्रदान गर्ने परम पूज्य बालयोगी आदित्यज्यू आज हामी सबैका मार्गदर्शकको रूपमा, सद्गुरुदेवको रूपमा हाम्रो बीचमा हुनुहुन्छ। अनेकौं प्रकारका ध्यान विधिहरू हामीलाई प्राप्त छन्, जसमध्ये एक अति सरल ध्यान हामी गर्न गइरहेका छौँ। मनलाई दबाव, तनाव, थकानबाट एकछिन मुक्त गरौँ। आफूले आफूलाई हेरौँ, आफूले आफूलाई निहालौँ, आफूले आफ्नो अवलोकन गरौँ। बीचबीचमा एक झलक आँखा खोलेर अगाडि पूज्य गुरुदेवको मुस्कुराउँदो तस्बिरलाई हेरौँ, उहाँको नयनमा नयन जुदाउँ, अन्यत्र कतै पनि नहेरौँ। फेरि उहाँको त्यो जाज्वल्यमान प्रज्वलित स्वरूपलाई आफ्नो मानसमा राखौँ, मनमा राखौँ, कल्पना गरौँ। अनि फेरि केही बेर ध्यानमग्न भएपछि फेरि आँखा खोलौँ, तस्बिर हेरौँ, उहाँको मुस्कान, सुदर्शन चक्र भन्नु नै मेरो मुस्कान हो भन्नुभएको छ। सम्पूर्ण कष्ट, पीडा, दुःख, अज्ञान, अविद्याको निवारण पूज्य गुरुदेवको मुस्कान हो। उहाँको मुस्कान नयनमा नयन मिलाउने हो भने ध्यान आफै लाग्छ भन्नुभएको छ। नयनमा नयन मिलाउँ अगाडिको तस्बिरमा, अन्यत्र कतै पनि मनलाई भड्किन नदेऊ, दौडन नदेऊ, भाग्न नदेऊ। म र गुरुदेव, साधक र साध्य, ध्येय, इष्ट र शिष्य, केवल दुई सम्बन्ध। आफ्नो मनमा छवि धमिलो हुन्छ, तुरुन्तै एक चित्तले आँखा खोल्दै अगाडिको तस्बिर हेर्दै पूज्य गुरुदेवको नयनमा नयन मिलाउँ। एक टक केही क्षण हेरिसकेपछि फेरि आफूमा डुबौँ। पूज्य गुरुदेवको छविलाई आफूमा आत्मसात गरौँ, हृदयङ्गम गरौँ। त्यो विराट छविमा, त्यो प्रज्वलित छविमा आफूलाई डुबाउँ। पूज्य गुरुदेव हाम्रो काखमा विराजित हुनुहुन्छ।
त्यो सुकोमल शरीर, विराट सर्वज्ञता, विश्वको समस्त ज्ञान भरिएको पूज्य गुरुदेवको व्यक्तित्व काखमा राखौँ। ब्रह्म कमललाई स्पर्श गरे जस्तै पूज्य गुरुदेवको चरणलाई मानसिक रूपले स्पर्श गरौँ। हाम्रो श्रद्धा तन्मयता विचलित हुन साथ अगाडि तस्बिर हेर्दै नयनमा नयन जुदाउँ, फेरि आफूमा डुबौँ। गुरुसत्ता र म केवल दुई पात्र, सद्गुरुदेव र केवल म साधक। समस्त ज्ञान, अनन्त ज्ञान, अनन्त शक्ति, अनन्त ऐश्वर्य, अनन्त तपस्या, अनन्त मौनताका धनी पूज्य गुरुदेवलाई काखमा, आफ्नो काखमा स्पर्श, ब्रह्म कमललाई स्पर्श गरे झैँ, सुमेरु पर्वतलाई स्पर्श गरे झैँ, गङ्गोत्रीमा स्नान गर्दा जुन शीतलता हुन्छ त्यस्तै शीतलता अनुभूति गर्दै पूज्य गुरुदेवद्वारा निश्रित त्यो ज्ञानलाई अनुभूति गरौँ, ऊर्जालाई, आशीर्वादलाई, अनुदानलाई, वरदानलाई अनुभव गर्दै पूज्य गुरुदेवलाई आफ्नो काखमा राखेर पूज्य गुरुदेवको वरद हस्तबाट आह्लादित, आनन्दित, अनुग्रहित बनाऊ। गहिरिँदै जाउँ। केवल कल्पना मात्रै ध्यान होइन, विचार मात्र ध्यान होइन, विचारमा तन्मयता, श्रद्धा, भावना, आँसु छचल्किनुपर्छ, भित्रबाट वेदनाको सागर उठ्नुपर्छ। हामी कति भाग्यमानी छौँ, आज पावन बुद्ध पूर्णिमाको दिन भगवान बुद्धको जन्म भएको यो भूमि, बुद्ध सदृश, बुद्ध स्वरूप पूज्य बालज्ञानी बालयोगी गुरुदेवको पावन सान्निध्यता भावविह्वल बनाऊ आफूलाई। कतिखेर आँसु निस्किन्छ, भक्तिको कति गहिराईमा हामी पुग्छौँ। आज पहिलो घटना घटोस् जीवनमा कि भक्तिको चरम शिखर, परम शिखरमा पुग्ने, श्रद्धाको परम शिखरमा पुग्ने, आफ्नो काखमा साक्षात बुद्ध स्वरूप, शिव स्वरूप सद्गुरुदेव विराजित हुनुहुन्छ। उहाँको नयनमा हामी आफ्नो नयनलाई मिलाइदिउँ, उहाँको चेतनामा आफ्नो चेतनालाई एकाकार गरिदिउँ, उहाँको तपस्यामा हाम्रो साधनालाई विसर्जित गरिदिउँ। अझै ठाउँ छ गहिरिने, डुब्ने, आफूलाई समर्पित र विसर्जित गर्ने। परम पूज्य बालयोगी गुरुदेव स्वयं मेरो काखमा विराजित हुनुहुन्छ। उहाँको त्यो विराट आशीर्वाद मैले लिइरहेको छु, जसको साक्षी साक्षात बुद्धदेव, बुद्ध भगवान हुनुहुन्छ। कसैको पनि आँखा नरसाएको नहोस्, कसैको पनि भावना वेदना र भक्तिले नभरिएको नहोस्। विचार दौडन साथ विचारलाई रोकेर पूज्य गुरुदेवको दुई नयनमा आफ्नो नयन मिलाइदिउँ।
भजन गर्नाले शान्ति मिल्छ, भजन गर्नाले शान्ति मिल्छ, शान्ति कायम गरे शक्ति मिल्छ। यसलाई पुरा गर्न कसैले सहयोग गर्न सक्नुहुन्छ? म गर्नेछु। त्यो शक्तिलाई सेवामा प्रयोग गर्नाले मात्र मानव शरीरले मुक्ति पाउँछ। परम पूज्य बालयोगी आदित्य देव पूज्य गुरुदेव, वास्तवमै भजन गर्नाले शान्ति मिल्छ। हजुरको सामिप्यमा, हजुरको काखमा बसेर भजन गर्दा त हामीलाई परम शान्ति मिल्छ। सधैँ यो अवसर पाइरहौँ। यो शान्तिबाट हामीले कहिल्यै पनि विलग हुन नपरोस्। अब म उत्तरार्धको समापनको क्रममा छु। धर्म नत्याग लगायतका छन् त धेरै समानता छन्। भगवान शिवको शिवशास्त्र उठाउँ, त्यहाँ पनि पूज्य गुरुदेवका सूत्रहरूको समानता छ। वशिष्ठ संहिता उठाउँ, त्यहाँ पनि समानता छ। पातञ्जल योग सूत्र, सम्पूर्ण पूर्वीय शास्त्र वाङ्मयहरूको सार निचोड पूज्य गुरुदेवले हामीलाई 4000 पुस्तिकामा लेखेर दिइसक्नु भएको छ। त्यसको एउटा पुस्तक चाहिँ पहिलो पुस्तक आएको छ, आगामी भविष्यमा आउने नै छन्। हामी आशावादी बनौँ। अब म हामीलाई
शान्ति। ठ्याक्कै आज यस्तो मजाको दिन भयो। आदित्य गुरुको अगाडि बसेर सत्सङ्गमा एकछिन चित्तलाई शुद्ध बनाइयो। पानी परेको थियो, ठ्याक्कै रोकियो। अब निस्किँदैछौँ, सम्हालेर हिँड्नुपर्ने छ खुट्टा। मजा आयो तर चित्त शुद्ध। एकछिन सत्सङ्ग भयो, भजन भयो। भित्र मन्दिर पनि छ, भित्र मन्दिर दर्शनको लागि अहिले खुलेको छैन। एकचोटि चाहिँ आउनै पर्ने ठाउँ छ, मतलब जस आएपछि त्यो आफैले फिल गरिन्छ कि it's all about the vibration guys, होइन?
दान पेटी
दानपेटीमा हालिदिनु ल हस्।
यो राख्नु।
गजुरको मेन तिनवटा गजुर फिल्टरेसन प्रोसेस जस्तै छ। तर अद्भुत अद्वितीय आतिथ्य।